सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म आज चाहिँ एकदमै खतरा भिडियो लिएर आएको छु। हाम्रो जुन खोटाङ जिल्लाबाट अहिले जितेर आउनुभएका आर्यन राईले चाहिँ काठमाडौँ आउँदै गर्दाखेरि कुन बेला बाढी आउँछ के हुन्छ भन्ने कुराहरू के पुलिसलाई थाहा हुन्छ र पुलिसलाई कसरी गाली गर्नुभएको छ उहाँले, एकैछिन हजुरहरूले यो फुल भिडियो हेर्नुहोला। हाम्रो अहिलेका सांसद, अहिलेका अब प्रतिनिधि खोटाङबाट जितेर आउनुभएका आर्यन राईले चाहिँ कसरी हप्काइराख्नु भएको छ, तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र हजुरहरूले यो भिडियो हेर्नुहोस् त, के बोलेका के यार, यस्तो तरिकाले बोलेर पनि हुन्छ यार। यहाँ आर्यन राईको पछाडिबाट बोलिरहेका छन् नि, यिनले चाहिँ के आर्यन राईको गु खान्छन् कि के खान्छन्? मासला के अरे पुलिसलाई हप्काएर चाहिँ उ गरिरहेका छन्। पुरा भिडियो हेर्नु होला है सबैजनाले।
सर्वसाधारण सुन्नु, सर्वसाधारणले तपाईँहरूलाई यहाँ आउनुहोस् भन्न सक्दैन, यति कुरा ख्याल गर्नुहोस् क्या।
होइन, फेरि बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने फेरि मैले हुन्छ नि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म।
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, यति कुरा ख्याल गरिदिनुहोस् क्या।
त्यो त परिचय गर्नुपर्ने हो म तपाईँहरूसँग।
एउटा जिम्मेवार मान्छेले कसैले बोल्दैछ चिन्नुहोस्, उहाँको आइडेन्टिटी पत्ता लगाउनुहोस्, उहाँले किन यो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सुन्नु, सबै एउटै मान्छे सबै सडकमा हिँडेको हुन्छ, के हो तपाईँहरूको बोलेको? सबै मान्छे एउटै हुन्छ?
म जस्तो सर्वसाधारण मान्छेले बोल्न सक्दैन त्यसरी।
विचारेर बोल्नुहोस् है तपाईँहरू, अलिकति विचारेर बोल्नुहोस् है।
तपाईँहरूसँग छ, तर तपाईँहरूले अघि नै मैले भने नि बोलीमा दिनु पर्यो के त्यसरी।
तपाईँहरू सही टाइमले इन्फर्मेसन दिनुपर्छ क्या तपाईँहरूले।
तपाईँहरू ठिक छ, यहाँ तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि सर्वसाधारण मान्छेले तपाईँहरूलाई यसरी यहाँ आउनुहोस् भन्न सक्दैन कि, त्यो बुझ्नुहोस् न तपाईँहरू,
हामीले जानकारी गराएको,
यहाँ सर हुनुहुन्छ, कमान्डर साहब हुनुहुन्छ, उहाँसँग गफ गर्नु है।
त्यति बुझ्नुहोस् क्या।
होइन,
कमान्डर नै चाहिँदैन क्या, कमान्डर चाहिँदैन।
सर आएर
म सांसद आर्यन राई। के हो तपाईँहरूको यो अफिसर यस्तो छ कि न टाइममा इन्फर्मेसन दिन्छ न तपाईँको राम्रो रेस्पोन्स के भएको यहाँ फेरि?
गाडी बनाउँदैछ, बाढी देख्नु भएन? बाढी एकचोटि हेरौँ त, उता गएर हेरौँ हजुर, बाढी बढिरहेको छ नि त, तपाईँहरू त लागि आर्य सर।
सुन्नु न, हेर्नु त मैले त्यही त सोध्नु खोज्दैछु त, कति टाइम लाग्ने होइन?
टाइम त अब तपाईँ बनाउँदैछ होइन, एक डेढ घन्टा लाग्छ भन्दै हुन्थ्यो नि हिसाबले। एकचोटि हजुरले फोन गर्नुहोस् त, म नम्बर दिन्छु।
हुनै जान्दैन तपाईँको। अब अलिकति उ गराउनुहोस् है, अलिकति उ गराउनुहोस् है।
एकछिन ठिक छ हजुरले एकचोटि यसो गर्नु न, हजुरले सबैले गर्नु न है त, है सर।
त्यसरी बोल्ने होइन नि, त्यसरी बोल्ने होइन। म त्यही लिनु खोज्दैछु क्या, यत्रो जनता चाहिँ बसिरहेको छन्, कम्तीमा चाहिँ मैले बुझ्न पाउँछु होला नि, पाउँदिनँ भने क्या।
पाउनु
फेरि यार यस्तो बोल्छ नबोल्नु।
सर, गाडी बन्दैछ, यो बाटो बनाउँदैछ, बाढी बढिराखेको छ।
एउटा कुरो तपाईँले पर खबर गर्नुपर्छ हामीलाई होइन, मान्छे पर खबर छैन, यहाँ आयो अब यहाँ तपाईँको चाहिँ यस्तो अवस्था।
यस्तो छ यो भनेको यस्तो भयो यो तपाईँको कति बेला बाढी आउँछ होइन, थाहै हुँदैन कि माथिबाट पानी आइरहेको हुन्छ, एकैचोटि बढिन्छ क्या त।
सुन्नु न सर, सुन्नु न, तपाईँले सुन्नु न, एउटा कुरो के भने नि, तपाईँले इन्फर्मेसन पब्लिकलाई सही ढङ्गले दिनुपर्छ क्या। अब मैले यो अफिसर तपाईँको चाहिँ के भन्छ, यो तपाईँको चाहिँ जवानलाई त बोलाएर चाहिँ सोध्नु खोज्दैछु कि तपाईँको चाहिँ कति समय लाग्ने भनेर बाटो अर्को वैकल्पिक बाटो खोज्नु पर्ने। सबै मान्छेहरू हुँदैन नि, यहाँ बसेको हुन्छ त, कोही बिरामी होला, कोही के होला।
यस्तो छ सर, वैकल्पिक बाटो भनेको एउटा यता माथिबाट छ, त्यसबाट जाँदैन तपाईँको उयोहरू ठुलो गाडीहरू चल्दैन, सानो सानो जान्छ।
एउटा इन्फर्मेसन यस्तो बोल्ने बोल्छ मोटरसाइकल त यताबाट छिर्छ भनेर सुनेको होइन,
टाइम लाग्छ है हजुर।
फेरि त्यो राम्रोसँग सोध्नु खोज्छु, यस्तो उ गरेर त्यो भाइ अलिक ऊ रहेछ, सिकाउनु पर्छ है राम्रोसँग रेस्पोन्स गर्नु।
होइन, बाहिर यस्तै हो। यस्तो तपाईँको बिहान तपाईँको 4 बजीदेखिको ड्युटी आएको आएको सर।
सबै मान्छेहरू हुनु हुँदैन। सुन्नु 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 सुन्नु, तपाईँहरूसँग म के भन्छु नि, ए त भाइले त बोलाउँदै त्यो भाइले, खोइ तपाईँ उता अफिसर तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। ए भाइ सुन, तपाईँहरूसँग म सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ। म पब्लिक एज अ पब्लिक तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ एज अ पब्लिकलाई है। त्यो मान्ने छैन म जान्दिनँ, तर कम्तीमा पब्लिकलाई तपाईँले इन्फर्मेसन दिने तपाईँको काम हो, राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ उनीहरू गलत ढङ्गले बोलाएँ बोलाएँ भन्नु, बोलाएँ तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ।
मैले के भन्ने खोजेको भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त बिच बाटोमा उभिएर मैले त
यस्तो हुन्छ सर। अब
त्यसो नगर्नु न तपाईँहरू, त्यसो नगर्नु नि तपाईँहरू,
सबैलाई भन्नको लागि उभिरहेको छु नि त। म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सुहाउँथ्यो। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिरहेको छु नि त, होइन?
त्यसो नगर्नु है। सुन्नु न, तपाईँलाई राम्रोसँग सोधिरहेको छु। यो अर्को यो ट्राफिक साथी घिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो भन्न खोजेको होइन। म यहाँनिर सुन्नुहोस् न, म पनि यहाँ शीतलमा बसेको छुइनँ नि त, घाममै
मान्छे यहाँ पिराले बसेको हुन्छ कि कोही खुसीले बसेको हुन्छ भने क्या।
यसो हो क्या साथी हो,
खटिरहेको छु, घाममै भनिरहेको छु नि त,
त्यसरी राम्रोसँग बोल्नु
के भन्छु भने यसो हो, म जस्तो सर्वसाधारण, यी अरू सर्वसाधारणले तपाईँहरू जस्तो जिम्मेवार मान्छेलाई यहाँ आउनुहोस् भनेर बोलाउनु सक्दैन।
हो नि त।
त्यो तपाईँहरू त्यो साइकोलोजिकली तपाईँले चिन्नुपर्छ मान्छे, को मान्छेले यहाँ आऊ भनेर आदेश किन दिँदैछ, तपाईँले त्यति चाहिँ हेक्का राख्नु।
तपाईँले पब्लिक एज अ पब्लिक हेर्ने तपाईँ
सुरक्षाकर्मी साथीहरूले त्यो हेक्का राख्नु पर्यो भनेको क्या। सर्वसाधारण मान्छेले तपाईँलाई यहाँ आउनुहोस् भनेर मलाई अप्ठ्यारो परेपछि सर्वसाधारणले चाहिँ तपाईँ कहाँ हजुर के छ सर भनेर सोध्ने हो।
त्यही त, म पनि यहाँनिर
हैसियत नाप्यो भने तपाईँभन्दा मेरो माथि हुनसक्छ, तर।
हैसियतको कुरो गरेँ होइन।
म उहाँको लेभलको मान्छे होइन, तर सर्वसाधारणले त्यो खोज्छ क्या, तपाईँहरूबाट सेवा खोज्छ।
त्यो छैन क्या, सुन्नुहोस् न, हैसियतको कुरो होइन। यहाँनिर रोकेर त यहाँनिर मैले
ठिक छ हजुर, ल
तर होइन, तपाईँहरू
पनि यहाँनिर कुटेर मैले सबैलाई
घुमाउनेमा हेर्नु त सर।
एक दुईजना साथीहरूको त्यस्तै छ क्या।
जानकारी दिइरहेको छु नि त, भन्नु न।
त्यो अलिकति तपाईँहरूको त्यो अघि मैले यसो विचार गर्दाखेरि
मैले तपाईँलाई के नराम्रो भने भन्नु त?
सर कस्तो भयो क्या, उताबाट जति गाडीहरू आएन हजुर,
तपाईँलाई मैले भने त तपाईँसँग कुरा गरेँ त मैले हो, यसरी नजानुहोस्।
तपाईँलाई नराम्रो भनेको तपाईँलाई भन्नु त।
जति गाडी आयो रिजर्भ भयो क्या हजुर।
फेरि अब माननीय भनेर माननीयलाई मान दिनुहोस् भनेर त म भन्दिनँ, तर तपाईँहरूले यति कुरा हेका राखिदिनु पऱ्यो भने सर्वसाधारणले खोज्छ क्या।
सर म सिरियस एज अ पब्लिक सम्मान गर्नुपर्छ है।
सर्वसाधारणले त्यो तपाईँले
यहाँ ठुलोले चाहिँ सम्मान गर्ने,
बोल्ने तरिका मिलेन।
त्यही त आइरहेछ हजुर, त्यही भएर यहाँ समस्या भनेको
त्यो भाइले सोद्धा पनि तपाईँले राम्रोसँग इन्फर्मेसन भनिदिनुपर्छ,
पटक
बढी भयो क्या हजुर।
जिस्काउने होइन।
पटक सबैलाई भनेको छ। अनि अब सबैले त्यस्तो हो।
बाटो बन्द छ सर, बाटो अहिले बन्द छ।
अब बाटो बन्द छ भनेपछि त हामी जबरजस्ती गर्ने कुरा
अनि अवस्था अब तपाईँको बाटो अब उता मङ्गलटारको एरियामा क्षति भएको छ, उताबाट चाहिँ अब बेलुकासम्म मर्मत हुन्छ भन्ने खालको कुरो आएको छ। अहिले तत्कालै यति बजेसम्म भनेर भन्ने नै छैन कि।
है सर।
हजुर, यतिखेरसम्म भन्ने नै छैन। अब त्यो उता अब त्यो पानीको बहाव कम भइसकेपछि अब त्यसलाई मर्मत गर्न कति समय लाग्छ।
मलाई त यो पहिल्यैदेखि मन नपर्ने मान्छे हो। जुन बेला यसले के अरे गाई काटेर खानु पाउनुपर्छ र सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउन पाउनुपर्छ भनेर बोलेको कुराहरूदेखि नै मलाई चित्त नबुझेको होइन। तर अहिले पनि अब जुन उहाँलाई माननीय बनाएर पठाउनु भयो हाम्रो खोटाङे जनताले, कमसेकम कि युवकमा अब हाम्रो गाउँका वडा अध्यक्ष दिनेश राईज्यूहरू नै उठेर चाहिँ अब जितेर आउनु भएको थियो भने अब एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। जुन बेला मैले बारम्बार उहाँहरूलाई सम्झाउने उ गर्ने गर्दाखेरि मलाई धेरै गाली गर्नुभयो। अब हाम्रो दाजुभाइहरू नै उठेर चाहिँ अब एउटा गाउँबाट उठेर चाहिँ अब उ गर्नुभएको थियो भने अब त्यति बेला अब जितेर आउनु भएको थियो भने राम्रो हुन्थ्यो कि भन्ने अब ठुलो आशा थियो। अनि अहिले अब जुन यो मान्छेले कसरी पुलिसहरूलाई चाहिँ अब गाली गरिरहेको छ भन्ने कुराहरू ऊ आउँदाखेरि अब हामी कम्तीमा पनि यो बाटो हिँड्दाखेरि 3 दिनसम्म पहिरो गएर माथिबाट लेदो झरेर 3 दिनसम्म थुनिएर बसेर एउटा चाउचाउको भरमा पनि बसेका थियौँ क्या। र यो मान्छेले जुन बेला अहिले अब पुलिसलाई यस्तो मजाले गाली गरिरहेको छ र मलाई चाहिँ पहिल्यै चित्त नबुझेको, अब धेरैजनाले आलोचना गरिराख्नु भएको छ कि राम्रो मान्छेलाई जिताउन सकिएन भनेर धेरैजनाले, त्यति तपाईँहरूले यो पहिल्यै सोच्नु पर्थ्यो क्या। पहिल्यै सोचेर चाहिँ पहिल्यै के अरे उ गरेर चाहिँ राम्रो मान्छेलाई अब हाम्रो एमालेबाट अनि कुन कुन पार्टीबाट उठ्नु भएको थियो, तपाईँहरूले चाहिँ अब श्रम संस्कृति पार्टीकै मान्छेलाई जिताउनु भयो। अब के को उसमा लाग्नुभयो, कसले भनेको कुराहरू सुन्नुभयो त्यो हामीलाई थाहा भएन। अनि हाम्रो एमाले पार्टीबाट पनि धेरै कोसिस गर्नुभएको थियो, तर अब पछाडि पर्नुभयो। अनि बुढेसकालमा अब बुढा मान्छेलाई उठाएर चाहिँ अब विशाल भट्टराईलाई चाहिँ हटाएर अर्को मान्छे राख्नु भएको थियो। तर युवकलाई जिताउने भनेर चाहिँ अब हामीले धेरै कोसिस गरेका थियौँ। अनि त्यसबाट अब एमाले पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बुढाखाडै उठेका थिए। त्यही भएको कारणले अब जित्न नसकेको होला। र मैले बारम्बार भन्ने गरेका थिएँ कि यो मान्छेलाई चाहिँ नजिताउनुहोस् है, यो मान्छेलाई चाहिँ नजिताउनुहोस्, मान्छे राम्रा छैनन् भनेर बारम्बार मैले सम्झाउँदाखेरि तपाईँहरूले सुन्नु भएन र अहिले अब तपाईँहरूले भोग्नु हुँदैछ। र यो भनेको सुरुवात हो। यो जुन अब ओखलढुङ्गामा एउटा अब प्रहरी माननीय भइसकेपछि कसरी थर्काएको छ गएर स्कुलमा होइन, र यो मान्छे पनि अब माननीय नै हुन्। अब खोटाङ जिल्लामा कसरी थर्काएर चाहिँ अब उ गर्छन् भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यो मान्छे चाहिँ काठमाडौँ आउँदै गर्ने क्रममा खुर्कोटमा अब कहाँ हो, अब पहिरो गएको रहेछ। पहिरो जाँदाखेरि चाहिँ अब के पुलिसहरूले चाहिँ कति बेला पहिरो आउँछ, कति बेला बाढी आउँछ, कति बेला के हुन्छ भन्ने कुराहरू के लेखेर राखेको हुन्छ। र मलाई चाहिँ यो चित्त एकदमै बुझेन के। चित्त नबुझिसकेपछि हामीले प्रश्न गर्न पाउनुपर्छ र कुराहरू राख्न पाउनुपर्छ। र मलाई चाहिँ एकदमै चित्त बुझेन। नबुझिसकेपछि मैले यो कुराहरू राखेको छु हजुरहरूमाझ। यदि हजुरहरूलाई के कसो लाग्छ आर्यन राईको कुराहरू तपाईँहरूले कमेन्ट गर्नुहोला र यो कुरा फुल भिडियो हेर्नुहोला सबैजनाले।
र मलाई चाहिँ चित्त नबुझेको कुराहरू मैले राखेको छु र म राख्छु पनि। म सबैलाई, उहाँलाई मात्रै होइन, सबै जति पनि हाम्रा गलत गर्नुहुन्छ नि नेपालमा, जसले गलत गर्छ उहाँहरूलाई हामीले भन्ने अधिकार हुन्छ। हामी भनेको जनता हौँ र नेपाली भइसकेपछि हामीले कुरा राख्न पाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र सबैजनाले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू हजुरहरूमा म सधैँभरि ल्याइराख्ने छु। र जुन कुरा उहाँले पुलिसलाई चाहिँ अब एकदमै नराम्रो तरिकाले थर्काउनु भएको छ र जुन मान्छे पछाडि बसेर आर्यन राईको पछाडि बसेर थर्काइरहेको छ नि, त्यो मान्छे चाहिँ गु खाने रहेछ क्या। यिनीहरू जति पनि यो श्रम संस्कृति पार्टीका झोलेहरू छन्, जति पनि यो उहरू छन्, मैले हर्क साम्पाङलाई के सम्म मात्रै भनिनँ भन्ने कुराहरू तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। मैले बारम्बार सम्झाउँदाखेरि पनि उहाँ हाम्रो गाउँले भएको कारणले मैले राम्रो मुखले सम्झाइरहेको थिएँ, तर श्रम संस्कृति पार्टीका केही झोलेहरूले, केही अब उहरूले चाहिँ कुकुरहरूले चाहिँ आएर तथा नाम गाली गर्ने तथा नाम चाहिँ अब बोल्ने गरिरहेका छन्। र म उनीहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग कुरा बुझ, राम्रोसँग हेर र तेरो माननीयहरूले के के बोलेका छन् भन्ने कुराहरू राम्रोसँग हेरेर मात्रै बोल्ने गर। र मैले भनेको पनि थिएँ, हाम्रो जुन अस्ति पनि खोटाङ जिल्ला बुइपा पञ्चाराबाटमा चाहिँ शालिग उद्घाटन गर्नको लागि हर्क साम्पाङलाई बोलाइएको थियो र कलाकारहरू लाई पनि बोलाइएको थियो। उहाँहरू अब कलाकारहरू जान पाउनु भएन कि अब के भयो, अब जानु भएन कि त्यो अब थाहा भएन। अब के अरे हर्क साम्पाङलाई मात्रै देखेँ मैले, हर्क साम्पाङ र आर्यन राईलाई। अनि उहाँहरू उद्घाटन गरेर फर्किने क्रममा चाहिँ अब हर्क साम्पाङ त गाडीमा गयो होला, अनि हाम्रो आर्यन राई चाहिँ अब खुर्कोट हुँदै काठमाडौँ जाने भनेर बाइकमा आउनु भएको थियो भन्ने कुराहरू सुनेको छु मैले। र उहाँ आउने क्रममा अब कुन बेला पानी पर्छ के हुन्छ भन्ने कुराहरू त पुलिसलाई थाहा हुँदैन नि त। अनि पुलिसलाई एकदमै नराम्रो तरिकाले गाली गर्नुभएको छ। अनि त्यो पनि एउटा तरिका हो त। उहाँहरूले कुन बेला बाढी आउँछ, कुन बेला पानी पर्छ, कुन बेला अब पहिरो जान्छ भन्ने कुराहरू त पुलिसले त थाहा पाएको हुँदैन नि त। अनि जब हामी सधैँभरि त्यही बाटो आउने जाने, खोटाङ आउने जाने गर्थ्यौँ र हामीले धेरैचोटि चाहिँ अब लगभग 5-6 चोटि नै 3 दिन 4 दिनसम्म एउटा चाउचाउ खाएर मात्रै पनि बसेका छौँ क्या। न त अब के अरे यता आउन सकिने, न त उता जाने, अब न दोकानहरू हुने। त्यस्तो हुँदाखेरि पनि हामी त्यसरी 3 दिन 4 दिनसम्म बसेर आउँदाखेरि पनि केही भएको थिएन। अनि यसलाई चाहिँ के चाहिँ भएको त यो जाँठालाई चाहिँ? अनि कमसेकम एउटा के अरे तरिका हुन्छ यार, के अरे बोल्ने पनि के माननीय हो भन्दैमा चाहिँ के अरे जथाभावी गर्न पाइन्छ र? र म चाहिँ के भन्न चाहन्छु भने जति पनि यी माननीयहरू भन्ने छन् नि, दुई चारजनाले गर्दाखेरि सबैको बदनाम भइरहेको छ क्या अहिले। र हाम्रो बालेन सरकारलाई के भन्न चाहन्छु भने यस्ता नामर्दहरू, यस्ता साला घटिया मान्छेहरूलाई यो उनै खारिज गरिदिनुहोस् के यार बालेन सर। यस्तो तरिकाले त हुँदैन नि त। कमसेकम अलिकति राम्रो भएर अलिकति अब के अरे ऊ भएपछि पो एउटा तरिका हुन्छ त यार। कमसेकम अब के अरे तरिकै छैन, अब बोल्ने तरिका बोल्ने शैली नै छैन भने त्यस्तो मान्छेलाई राखेर चाहिँ के चाहिँ हुन्छ? र हाम्रो खोटाङ जिल्लाबाट अब मैले बारम्बार चुनाव आउनुभन्दा लगभग 3-4 महिनादेखि नै मैले हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मैले भनेको थिएँ, तपाईँहरूले चुनाव गराउँदै हुनुहुन्छ, चुनावमा अब के अरे राम्रा मान्छे पनि अब आएका छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नजिताए पनि अब एमालेका हुनुहुन्थ्यो, अब राप्रपा हुनुहुन्थ्यो, अनि अब उता माओवादी हुनुहुन्थ्यो, सबैजना 7 जना कि 8 जना उठ्नु भएको थियो।
र उहाँहरूले चाहिँ के गर्नुभयो भने राष्ट्रिय अब श्रम संस्कृति पार्टीको गाई खान पाउनुपर्छ, राष्ट्रिय जनावर सुँगुर बनाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ जिताएर पठाउनु भयो होइन। र मैले पहिल्यै भनेको थिएँ मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले अलि राम्रो मान्छेलाई जिताएर पठाउनुहोस् है, राम्रो मान्छेलाई जिताउनुहोस्। हाम्रो खोटाङ जिल्लामा धेरै तनाव भइरहेको छ, बाँदरले धेरै दुःख दिएको छ, अनि बाटोघाटो पनि अब धेरै समस्या भइरहेको छ भनेर हामीले धेरै सम्झायौँ। त्यति बेला अब जुन विरोधीहरू हुन्छन्, अब ती दुई चारजना कुकुरहरू हुन्छन्, तिनीहरूले चाहिँ अब एकदमै नराम्रो गाली गर्नुभयो, खाते, रन्डीको छोरा, यस्तो उस्तो भनेर धेरै गाली गर्नुभयो होइन। र मैले तपाईँहरूलाई राम्रो कुरा भन्दाखेरि चाहिँ म रन्डीको छोरा भएँ, राँडीको छोरा भएँ, अनि खाते भएँ, के अरे ऊ भएँ, विदेशी भएँ, धेरै कुराहरू मैले सहेको छु होइन। र म बारम्बार भन्ने गर्छु कि मलाई गाली गर्नुहोस्, मेरा बाबुआमा, मेरा दिदीबहिनी, मेरा दाजुभाइ कसैलाई पनि गाली नगर्नुहोला भनेर मैले बारम्बार भन्दाखेरि पनि तपाईँहरूले मेरा बुवा आमा, मेरो आमालाई, मेरो दिदीबहिनीलाई, मेरो बुवालाई, मेरो दाजुभाइहरूलाई गाली गर्नुभयो, छोराछोरीलाई ल्याएर धेरै कुराहरू गर्नुभयो। र तपाईँहरूका पनि छोराछोरी छन् होला, तपाईँहरूका पनि परिवार छन् होला। म जति पनि म्यासेज गर्नुभएको छ, जति पनि कमेन्टमा भोग्नु भएको छ, उहाँहरूलाई म गाली गर्न चाहदिनँ। म अति भयो भने चाहिँ म त्यो के अरे जवाफ दिन्छु होइन। र किनभने मैले के अरे त्यस्तो संस्कार सिकेको छैन कि मेरो बाबुआमाबाट अरूलाई गाली गर्नुपर्छ, अरूलाई यस्तो गर्नुपर्छ भन्ने कुराहरू मैले मेरा बाबुआमाबाट, मेरा दिदीबहिनीहरूबाट, मेरा दाजुभाइहरूबाट मैले सिकेको छैन क्या। त्यही भएको कारणले तपाईँहरूलाई मैले सम्मान तरिकाले बोलिरहेको छु। र यो भिडियो हेरिसकेपछि चाहिँ मलाई कनपारो तातिसकेपछि मैले तपाईँहरू माझ मैले यो भिडियो राखेको छु। र हजुरहरूलाई के कसो लाग्छ हेरेर full video like, comment, share, subscriber गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र मैले बारम्बार सम्झाउँदाखेरि चाहिँ अब तपाईँहरूले धेरै गाली गर्ने गर्नुभयो र आज नतिजाहरू देखिरहनु भएको छ। अब हाम्रो खोटाङ जिल्लामा भर्खर यो सुरुवात हो होइन, सुरु हुँदैछ। अब सुरु बिस्तारै हेर्दै जानु होला के के हुन्छ। श्रम संस्कृति पार्टी भनेको चाहिँ कस्तो खालको पार्टी हो भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग हेर्दै जानु होला। र हाम्रा दुई चारजना भाइ भतिजाहरू हुनुहुन्छ श्रम संस्कृति पार्टीमा चाहिँ अब एकदमै गाली गर्न चाहिँ च्याम्पियन मान्छेहरू। र उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला बुझ्नु होला, हाम्रो नेता कस्तो खालको मान्छे हो र उसका कार्यकर्ताहरू कस्ता खालका मान्छे हुन् र हामीले के गरिरहेका छौँ, आफ्नै दाजुभाइमा फाटो ल्याइरहेका छौँ कि आफ्नै दाजुभाइमा चाहिँ झगडा गरिरहेका छौँ कि भन्ने कुराहरू राम्रोसँग बुझ्नु होला भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीका सांसदहरू, जति पनि अब कार्यकर्ताहरू हुनुहुन्छ, गाली गर्नुभन्दा अगाडि 10 चोटि सोध्नुहोस् क्या आफूले के गरिरहेको छु भन्ने कुराहरू। र यति भन्दै आजको भिडियो हजुरहरूलाई के कसो लाग्छ, हाम्रो आर्यन राईले चाहिँ पुलिसलाई गाली गरेको र तपाईँहरूले फुल भिडियो वाच गरेर हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हजुरहरूमा ल्याउने बाचा गर्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनुहोला। हस् त, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्, बाबाई।